दर्शक महानुभावहरू नमस्कार, वोइस नेपालको लाइभ अपडेटमा हार्दिक स्वागत छ। र हामी एउटा यो विशेष गरेर यही केन्द्रित हुनेछौँ, एकजना नेपाली माथि कोरोना भाइरसको चाहिँ सङ्क्रमण देखिएको छ, पुष्टि भएको छ र फ्रान्सबाट फर्केकी एक नेपालीलाई कोरोना भाइरस पुष्टि भएको छ र उनको हाल टेकु स्थित शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जानकारी गराउनु भएको छ। र त्यसैगरी उनी 19 वर्षीय विद्यार्थी रहेको बताइएको छ र उनको सम्पर्कमा रहेका केही व्यक्तिहरूलाई छ र उहाँहरूलाई क्वारेन्टाइनमा पनि राखिएको छ, उपचार भइरहेको छ र एउटा किसिमको यो जटिल परिस्थिति हो भन्नुपर्छ। धेरै व्यक्तित्वमाथि सरेको हुन सक्छ, सम्भावना हुन सक्छ, त्यसैले हामीले उच्च सतर्कता अपनाउनु पर्छ भनेर हिजो नै भनिसकेका थियौँ। र एउटा किसिमको अहिले कम्प्लिटली चाहिँ लकडाउन गर्नुपर्ने हो। खासमा सरकारले अलि यो ढिलाइ गर्यो होइन, यो एकदमै हाम्रो कमजोरी नै हो। र यहाँ चाहिँ मैले भन्नै पर्छ, 6 जनाको नमुना परीक्षण गरिएको र त्यसमध्ये एकजनाको रिपोर्ट पोजिटिभ देखाइसकेपछि र यो अलिक नेपालको अवस्था हामी अलिक जटिलतिर गइरहेको छ भन्ने चाहिँ यसले जनाउँदछ। र विदेशबाट जति 71 जना जति आउनुभएको थियो उहाँहरू सबैलाई अहिले चाहिँ क्वारेन्टाइनमा राखिएको कुरा पनि मलाई टेकुबाट डाक्टर रञ्जित शाहजीले पनि जानकारी गराउनु भएको छ। र दर्शक महानुभावहरू, तपाईँहरू वोइस नेपाल हेर्दै हुनुहुन्छ, हामी निरन्तर अपडेटमा छौँ र वोइस नेपालको यो विशेष अपडेटमा छौँ र विभिन्न ठाउँमा अहिले सतर्कता अपनाउनु पर्ने देखिएको छ। यो भाइरस स्प्रेड इजिली हुने भएकाले हामी सबैजना यदि हेलो हजुर दिनेशजी अलिकति बताइदिनु न, टेकुमा एकजनाको पुष्टि भएको छ होइन, र हामीले हिजोदेखि नै हामी निरन्तर भनिरहेका छौँ, हामी निरन्तर सरकारलाई दबाब दिइरहेका थियौँ, तर अलिक ढिलो भयो होइन।
अब यो त अब ढिलै भन्न पर्यो, किनभनेदेखि अब इन्फेक्टेड मान्छे त आइसकेको रहेछ भित्र भनेपछि उहाँले अब कतिजनासँग उमा कनेक्टमा आउनु भएको छ उहाँ, होइन? अनि यो कुराहरूलाई चाहिँ अलिकता हाम्रो क्वारेन्टाइन राख्ने कुरा चाहिँ घरमा बसेर खुसी क्वारेन्टाइन जुन बस्ने भन्ने छ नि नियम, यसलाई अति कडा गर्नुपर्ने थियो होइन।
हजुर हजुर
अलिकता कडा विदेशलाई चाहिँ यो जति हामीले लकडाउन इन्टरनेसनल उयोहरू लकडाउन गर्यो नि, त्यो लक गर्न पनि अलिकता ढिलाइ गरेको जस्तो देखिन्छ, किनभने रोग भित्रिसकेपछि प्रिकसन गरेर यो सरुवा रोगमा अलिक छैन। अब यदि कतिजनालाई सारिसकेको छ भन्ने कुरा छ।
हजुर र अब यो अहिले चाहिँ हामीले कम्प्लिटली लक गर्नुपर्ने हो खासमा, र यो त सेमी लक जस्तै भएको छ, सेमी भन्नुपर्छ यसलाई।
हो, यसलाई चाहिँ कम्प्लिट लक गरेर यो मात्रै नभएर कि नेपालको सहर सहर पनि लक गरेर चाहिँ यसलाई चाहिँ इन्फेक्टेड अरू मान्छे हुनुहुन्छ भने यताबाट उता सर्न नदिनको लागि चाहिँ यसलाई कन्ट्रोलमा ल्याउनको लागि चाहिँ यसलाई लकै गर्नुपर्छ।
हजुर हजुर
किनभने चिनले मिडियामा बारम्बार भनिरहेको छौँ होइन, किन उहाँहरूले चाहिँ एउटा एउटा ठाउँ लक गरेर चाहिँ कन्ट्रोलमा लिएर आउनुभयो होइन।
हजुर
तर यो बाहिर मात्रै लक गरेर अब हुने स्थिति छैन। हेर्नुहोस्, यहाँभित्र रोग छिरिसकेको छ भने भित्रको सहरहरू पनि लक गर्नु पर्यो, एउटा ठाउँबाट अर्को ठाउँमा जान प्रतिबन्ध गर्नु पर्यो, अनि मात्रै चाहिँ यसलाई कन्ट्रोलमा ल्याउन सकिएला। अब यहाँ आउटब्रेकै भनेर चाहिँ भनिसकेको छैन। हेर्नुहोस्, अब यसलाई चाहिँ अब टाइम लाग्छ, 8-10 दिनपछि यसको रिजल्टहरू त 8-10 दिनपछि निस्किँदै जाने हो। तर अहिले तत्कालीन मान्छेहरूले चाहिँ अब आज चाहिँ काठमाडौँमा धेरै नै स्लो भएको छ हेर्नुहोस् पहिलाभन्दा मान्छेहरू, तर पनि मान्छेहरू बाहिर गइरहेका छन् हेर्नुहोस्। अब आफ्नो रोजगारीलाई होस्, रोटीको लागि पनि मान्छे छन्, तर यसले चाहिँ माइकिङ गरेर होस् के गरेर होस्, सकेसम्म सरकारले यसलाई फुल इफोर्ट चाहिँ दिएको देखिँदैन।
हजुर। र अब अलिकति एडभाइस दिइदिनु न, जस्तो चाइनाले के गर्यो र हामीले अब के गर्नुपर्छ?
होइन, चिनिया सरकारले फुल लक सहर लक गर्यो, उसले ठाउँ ठाउँ गाउँ गाउँ लक गर्यो, एउटा काउन्टी काउन्टी लक गर्यो र एउटा ठाउँबाट एउटा गाउँको मान्छे अर्को गाउँमा नजाने बनायो, एउटा काउन्टीबाट अर्को काउन्टीमा जान नपाउने गरेर र अनि सेल्फ घरमा राखेर क्वारेन्टाइन गरे।
हजुर
त हुन चाहिँ विभिन्न मिडियाले अथवा विभिन्न कुराहरूले चाहिँ सबै चाइनिज सरकारले थुनेर राख्यो भन्ने अफवाह फर्कायो, त्यो फर्कायो भने उनीहरू सेल्फ घरमा बसेर थुनिएको हो। किनभने आफै थुनिनु भन्दाखेरि यदि आफूसँग रोग छ भने अरूलाई नदिने, त्यो सर्नलाई, अरूसँग रोग छ भने आफूलाई सारेर नल्याउने होइन। त्यो अन्डरस्ट्यान्डिङ भएर नि आज चाहिँ चिन चाहिँ यसलाई कन्ट्रोलमा ल्याउन चाहिँ सकेको हो होइन। हामीले किनभने यो त तत्कालीन आएन नि, 2 महिनादेखि अगाडिदेखि नै सुरु भएको हो। हामीले जुन प्रिकसन दिनु पर्थ्यो त्यो प्रिकसन लिन नसकेको अवस्था छ हेर्नुहोस्। हामीलाई त यो त भैँचालो आएको होइन नि, अबर्जट आएको होइन, यो त घन्टी बजाउँदै हेर्नुहोस्, इभन जापानमा गयो यो, तर जापानिजहरूले पनि धेरै कन्ट्रोलमा लिएर आए। तर मैले भन्न खोजेको के छ भनेदेखि एउटै कुरा भने यसलाई एकदम फर्स्ट प्रायोरिटीमा राखेर काम गर्नुपर्ने सरकारको स्थितिमा छ र सकेसम्म चाँडै लकडाउन गरेर सहर सहरलाई लकडाउन गरेर राख्यो भनेदेखि यसले आउटब्रेक अथवा धेरैलाई चाहिँ हानि नहोला, धेरैको ज्यान नजाला, होइन भने चाहिँ केही भन्ने स्थिति छैन।
ओके, र दिनेशजी, जानकारीका लागि धेरै धेरै धन्यवाद, सुझावका लागि पनि, र हामी निरन्तर अपडेटमा छौँ। र उहाँ अनुसार दिनेश खनालजी काठमाडौँबाट। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी अलिकति जटिल एउटा कम्प्लिकेटेड परिस्थितिमा आइपुगेका छौँ र देशका सम्पूर्ण नागरिकहरूले चाहिँ हातेमालो गरेर अहिले फलोअप गरिदिनुपर्छ र तपाईँहरू एकदम चाहिँ सेल्फ आइसोलेसनमा बसिदिनु होला, घरमै बसिदिनु होला। त्योभन्दा बाहिर चाहिँ एकदम धेरै मान्छेहरू भएको ठाउँमा, पब्लिक चाहिँ जम्मा भएको ठाउँमा नगइदिनु होला र हात एकदमै बाहिर पब्लिक ठाउँमा गइसकेपछि या विभिन्न तपाईँले सार्वजनिक ठाउँमा गइसकेपछि हात चाहिँ विभिन्न ठाउँमा टच हुन्छ र साबुन पानीले राम्रोसँग पखाल्नुहोला। र त्यसै गरी विशेष गरेर यो चाहिँ भाइरस नेपालमा देखिसकेपछि अब कसरी हामीले सचेतना अपनाउने भन्ने विषयमा सरकारले पनि आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ र सँगसँगै सरकारका विभिन्न जति पनि कदमहरू छन् त्योसँग नजिक भएर जनताले पनि सहयोग पुर्याइदिनुपर्छ। र अहिले लगभग विश्वका 190 राष्ट्रहरूमा यो भाइरसको सङ्क्रमण बढेको छ र नियन्त्रण भन्दा बाहिर छ। यो विश्वका लागि यो अनसिन वार जस्तै हो र त्यसैले सबैजना आफ्नो ठाउँबाट चाहिँ भूमिका निर्वाह गरिदिनु भयो भने पक्कै पनि हामी यो अनसिन वारबाट अलि माथि उठ्न सक्छौँ र हामी सजिलैसँग विन गर्न सक्छौँ। र दर्शक महानुभावहरू, विशेष गरेर नेपालको सबै सिमानाहरू अहिले लक भएको छ र नेपालको अन्तर्राष्ट्रिय उडानहरू पनि बन्द भएको छ लगभग 50-55 भन्दा बढी। र हामीले यो समयमा घरभित्र बसेर चाहिँ कोठाभित्र बसेर मात्रै चाहिँ अलिकति सुरक्षित महसुस गर्न सक्छौँ। त्यसैले बाहिर चाहिँ पब्लिकली जानु पर्दा विशेष अत्यावश्यक काम पर्यो भने मात्रै जाने र त्यसका लागि चाहिँ मास्कको अनिवार्य प्रयोग गर्नुहोला र त्यसै गरी पब्लिक ठाउँमा चाहिँ अहिले जाँदै नजानुहोला र विशेष गरेर सबैले ध्यान पुर्याउनै पर्ने विषय भएको छ। र एकजनामा चाहिँ सङ्क्रमणको पुष्टि भइसकेपछि, पोजिटिभ देखिसकेपछि अब नेपालले चाहिँ एकदम व्यापक रूपले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने अवस्थाको सिर्जना भएको छ र अहिले ती युवतीलाई चाहिँ टेकुमा उपचार भइरहेको छ। उहाँलाई इमर्जेन्सी कक्षमा राखिएको छ। र दर्शक महानुभावहरू, हामी भोइस नेपालको अपडेट निरन्तर जारी राखिरहनेछौँ र पछिल्लो जानकारीसहित म पुनः उपस्थित हुनेछु र अहिलेलाई बिदा चाहन्छु। नमस्कार।